यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
पापको लेखी मरेको र ख्रीष्ट येशूमा परमेश्वरको निमित्त जिउँदै भएको ठान। पापको लेखी मरेको, पापको लेखी मरेको भनेको के भनेको त? यो कुन समयमा हामीले तेरो लेखी म मरे, मेरो लेखी त मरिस् भनेर कुन समय कागज लेख्छौँ भन्दाखेरि पार पाचुकी हुँदाखेरि श्रीमान श्रीमतीको सम्बन्ध विषय हुँदा अब तेरो लेखी म सचिव हुँदाखेरि, गाउँ विकासको सचिव हुँदाखेरि तेरो लेखी म मरे, मेरो लेखी त मरिस् भनेर अबदेखि सम्बन्ध छैन है। अनि रोमी 6:15 हेरौँ।
तब के त? के हामी व्यवस्थाको अधीन होइन तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गरौँ?
के अनुग्रहको फेरि परमेश्वरको दयामा छ भने पाप गर्न पाइयो र पाइँदैन?
त्यसो नहोस्।
त्यसो हुन पाउँदैन।
के तिमीहरूलाई थाहा छैन, जसको आज्ञाकारिताको निम्ति दास जस्तै भई तिमीहरू आफैलाई समर्पण गर्दछौ त उसैका दास तिमीहरू हौ।
जसमा समर्पण गर्छौ तिमी त्यसैको दास हो।
जसको आज्ञा पालन गर्दछौ।
जसको आज्ञा, जसले व्यभिचारमा समर्पण गर्छौ त्यो व्यभिचार त्यसकै आज्ञा पालन गर्यो।
चाहे मृत्युको निम्ति पापको,
चाहे मृत्युको लागि। मृत्यु के छ? मृत्यु भनेको के हो? ल भन्नुहोस्, मृत्यु भनेको के? मृत्युले के गर्छ? यहाँ परमेश्वरसितको सम्बन्धमा मृत्यु भनेको छ, बारम्बार मृत्यु आइरहेको छ। मृत्यु भनेको के? मृत्यु भनेको मर्नु होइन।
परमेश्वरबाट विमुख मर्नु।
नाश हुनु भनेको विश्वास गर्ने प्रत्येक नाश हुँदैन, विश्वास नगर्ने प्रत्येकको नाश हुन्छ। अनि त्यसो भने मृत्यु भनेको मर्नु। मर्नु भनेको के? परिवारबाट सधैँको निम्ति अलग हुनु। यो मृत्युले सधैँको निम्ति परमपिता सदा सर्वदाको परम धन्य सृष्टिकर्ता परमेश्वरदेखि अलग गर्दछ। के तपाईँ आफ्नो सृष्टिकर्ता परमपिता परमेश्वरदेखि अलग हुन चाहनुहुन्छ त? येशूले भन्नु, बाटो सत्य र जीवन म हुँ। बाटो बिना कहाँ, बाटो बिना छोडियो, बाटो बिना भने कहाँ हराउँछौँ हामी बिचमै। सत्य छोड्ने झुटमा पर्छ, जीवन छोड्ने मर्छ। येशूलाई छोड्नु त जीवन छोड्नु, बाटो सत्य र जीवन म हुँ भन्नुभएको छ। येशूलाई छोड्नु त आत्महत्या गरे बराबर भयो, जीवनलाई नै त्याग्यो उसले। उहाँ जीवन सत्य बाटो हुनुहुन्छ, सत्य बाटो नै त्याग्यो। येशू ख्रीष्टले के भन्नु, म संसारको ज्योति हुँ, मेरो पछि हिँड्ने अँध्यारोमा हिँडुल गर्ने छैन, जीवनको ज्योति पाउनेछ। मेरो जीवनको ज्योति, जीवन कारण चाहिँ आत्मामा, आत्मा छँदासम्म मानिस जाँदैछ, आत्मा छोड्दा बित्तिकै मुर्दा लानेछ। हाम्रो शरीर त मुर्दा हो, खाल्टो पनि घुरार मात्र हो, केही काम लाग्छ? केही लिएर जान्छु, कात्रोमा खोल्टी हुँदैन। 10 मिनटपछि के हुन्छ? त्यसो भने जीवनलाई त्याग्नुहुन्छ त आज उहाँ येशू ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ। म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन, कोही पनि स्वरूप तिमीले पिता भन्छौ, परमेश्वर भन्छौ, त्यहाँ पुग्न सक्दैन। म भए म बाटो हुँ, बाटो छोड्ने तिमी हराउनेछ। म जीवन हुँ, जीवन छोड्ने मृत्युमा पर्छ। त्यस कारण मृत्युमा पर्न आज मृत्युमा ले राज्य गरेको छ। त्यस कारण हामी प्रार्थना गर्नुहोस् मनमा, तपाईँ नहिचकिचाउनुहोस्। जन्मदा एक्लै जन्मन्छौँ, मर्दा पनि कसैले साथ दिँदैन। कसैले म बाउले के भन्छ, आमाले के भन्छ, छोराले के भन्छ, छोरीले होइन। जन्मदा हामी एक्लै जन्मियो, मर्दा पनि एक्लै मर्छौँ, कोही हामीसित मर्दैन। त्यस कारण हामीलाई दुःख पर्दा पनि, के अरे बिमारी हुँदा आया आया भन्छौँ, कसैले केही हुँदैन निको हुन्छ भन्दा हाम्रो बिमारी रोग सघाउँदैन कसैले। त्यस कारण दुःख पाउँदा पनि हामी एक्लै पाउँछौँ। त्यस कारण मर्दा पनि आज निश्चय गर्नुहोस्, मृत्युपछि निश्चय गर्छु भनेर हुँदैन। कसैले हाम्रो त आफैले आज विश्वास गर्नुहोस्, बाटोमा हिँड, उहाँ जीवनको बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ चाहिँ नि सत्य बाटो र उहाँ जीवन हुनुहुन्छ। जीवनलाई नछोड्नुहोस्, नत्याग्नुहोस्। के जीवनलाई त्याग्न चाहनुहुन्छ? परमेश्वरदेखि सधैँको जीवनलाई त्यागेर उहाँदेखि अलग हुन चाहनुहुन्छ? परमेश्वरले हामीलाई मुक्ति उपहारको रूपमा, दानको रूपमा मोक्ष दिनलाई आउनुभयो येशू ख्रीष्ट। उपहार मोक्ष भनेको, मुक्ति भनेको परमेश्वरको अमूल्य दान हो। त्यो चाहिँ नि निष्कलङ्क दान हो। हाम्रो आत्माको मोक्षको लागि येशू ख्रीष्टले बलिदान गर्नुभयो। येशू ख्रीष्ट त्यसको निमित्त बलिदान गर्नुभयो। हेर्नुहोस्, हामीलाई यति प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नु लेखिएको छ, यति प्रेम गर्नुभयो। अनि प्रेमले दुःख उठाउँछ। कलवरीको क्रुसमा दुःख सहनुभयो, पीडा सहनुभयो, कुटाइ सहनुभयो, तर पनि हामीलाई छोड्नु भएन। त्यस कारण त्यो प्रभु येशू तपाईँले मेरो प्रभु हुनुहुन्छ। 16 पद।
के तिमीहरूलाई थाहा छैन, जसको आज्ञाकारिताको निम्ति दास जस्तै भई तिमीहरू आफैलाई समर्पण गर्दछौ, त उसैका दास तिमीहरू हौ जसको आज्ञा पालन गर्दछौ, चाहे मृत्युको निम्ति पापको अथवा धर्मको निम्ति आज्ञा पालनको।
धर्मको धार्मिकताको आज्ञा पालन, तर पापको लागि पापको आज्ञा पालन मृत्यु ल्याउँछ, पापमा हिँड्यो भने मृत्यु ल्याउँछ। तर के धार्मिकताको चोरी गर्न, हत्या गर्न मृत्यु नै मृत्यु। त्यस कारणले आज धार्मिकताको नियम पालन गर्नलाई हामी अघि बढौँ। जहाँ जीवन छ, जहाँ सत्य छ, जहाँ दया छ, जहाँ करुणा छ, जहाँ माया छ, पढ्दै जाउँ।
तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू पापका दास छँदैमा शिक्षाको जुन साँचामा तिमीहरू ढालियौ, आफ्ना हृदयबाट त्यसलाई मान्ने भयौ।
त्यो हाल्यो र अब पापमा थियो, तर पनि एउटा शिक्षा आयो, त्यो परमेश्वरको वचन आयो, त्यस कारण त्यो एउटा ढालियो, त्यसमा ढलान भयो तिमीहरू भन्दाखेरि एउटा पगले जोडियो।
अनि पापबाट स्वतन्त्र भएर तिमीहरू धार्मिकताका दास भयौ।
पापबाट स्वतन्त्र नहुँदासम्म धार्मिकताको दास बन्न सक्दैन, त्यो पापैको दास बन्छ। स्वतन्त्र हुनु पऱ्यो नि त्यसबाट। स्वतन्त्र पापैको दास हो, त्यसैले पापबाट स्वतन्त्र नहुँदासम्म धार्मिकताको दास बन्न सक्दैन। पापको दास बन्ने कि धार्मिकताको दास? धार्मिकताको दास बन्नलाई येशू ख्रीष्टमा आफ्नो शरीर समर्पण गर्ने परमेश्वरलाई। पापको दास त छँदैछ। मैले भनिसकेको छु, मन वचन कर्मले, सोच विचारले, दिल दिमागले, आत्मा शरीरले, अङ्गले, अङ्ग प्रत्येकले पापै गरे हुन्छ मान्छे। कसको दास बन्ने त आज? आज धार्मिकताको दास बन्नलाई ख्रीष्ट येशू कहाँ आउनुहोस्। उहाँले आज धार्मिकताको सेवक बनाउनुहुन्छ। धर्मको होइन है, फेरि धार्मिकताको, पवित्रताको, इमान्दारिताको दास बनाउनुहुन्छ। के तपाईँ र मलाई इच्छा छैन र त्यस्तो हुनलाई? तपाईँले यो त धार्मिक व्यक्ति हो, त पवित्र व्यक्ति हो, त सत्य व्यक्ति हो, त इमान्दार व्यक्ति हो भनेको तपाईँ चाहनुहुन्न र? चाहनुहुन्छ भने अहिले मौका छ। त्यस्तो व्यक्ति येशू ख्रीष्टमा भरोसा गरेपछि मात्रै पाउँछौँ हामीले। पढ्दै जानुहोस्।
अनि पापबाट स्वतन्त्र भएर तिमीहरू धार्मिकताका दास भयो। तिमीहरूको शरीरको कमजोरीको कारणले म मानिसको रीतिले बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्ना इन्द्रियहरूलाई अशुद्धताको र अधर्मीपनाको निम्ति अधर्मीपनालाई दास जस्तै समर्पण गर्यौ, अब त्यसरी नै पवित्र हुनलाई आफ्ना इन्द्रियहरूलाई धार्मिकताको निम्ति दास जस्तै गरी समर्पण गर।
तिमी कमजोरीमा तिमीले अधर्मको के छ, अधर्म गर्न अधर्ममा समर्पण गरे, अब चाहिँ नि धार्मिकतामा समर्पण गर। यस्तो असल सल्लाह पाउँदा पनि, परमेश्वरको वचनमा सल्लाह पाउँदा मान्छेले यो त अर्कै धर्म अरे। हामी धर्मको कुरा गरेका छौँ र परमेश्वरसितको सम्बन्धका कुरा, म धर्मको प्रचार गरेका छैन यहाँ। इसाई धर्मले पनि मुक्ति दिँदैन, मुक्ति दिने येशू ख्रीष्टले हो। इसाई धर्मले बाटो होइन, मुक्ति येशू ख्रीष्ट बाटो हुनुहुन्छ, येशू ख्रीष्ट सत्य हुनुहुन्छ। के भन्नुभएको छ उहाँ? इसाई धर्म जाऊ र चेला बनाऊ, मलाई पछ्याउने बनाऊ। धर्मलाई पछ्याउने होइन, सम्प्रदायलाई पछ्याउने। सम्प्रदायले संसारमा धर्मको नाममा जति मान्छे मारिए युद्धमा मरेनन्, तर यहाँ त येशू ख्रीष्ट बचाउन आउनुभयो। अहिंसा उहाँले के छ भने अब के बचाउन आउनुभयो, म हराएकालाई, पापमा हराएकालाई खोजेर बचाउन आयो भन्नुभयो। कसले भनेको यो? येशू प्रभु आफैले म खोजेर बचाउन आएँ। साँच्चै नै बचाएर पनि देखाउनु भयो, मरेकालाई बिउताइदिनु भयो, जीवन दिनुभयो। आफै पनि हाम्रो पापको निम्ति बलिदान भएर तेस्रो दिनमा मरेकोबाट जीवित भएर चिहानबाट आउनुभयो। 40 दिन 40 रात आफ्नो चेलाहरूसित बसेर फेरि स्वर्गारोहण हुनुभयो, फेरि आउनुहुन्छ, म फेरि आउँछु भनेर भन्नुहुन्छ। उहाँले झुट बोल्नुहुन्न, आउँछु भनेपछि आउनुहुन्छ। उहाँ आफै सत्य हुनुहुन्छ, झुट कसरी बोल्ने? उहाँ आफै जीवन हुनुहुन्छ, जीवनको विरोधमा कसरी बोल्ने? त्यस कारण उहाँ सत्य हुनुहुन्छ, आउनुहुन्छ। म त्यो भरोसा गरेको हुँ, मैले त्यो भरोसा छ, मेरा प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। मेरा दाजुभाइ दिदीबहिनी, आज चाहे जुनै धर्म, जुनै भाषा, जुनै भेषमा हुनु, मैले कुनै धर्मको बारे बोलेको छैन। धर्मले के गर्छ भने असल गर, खराब नगर। खराब नगर्ने शक्ति पनि दिँदैन, असल गर्ने शक्ति पनि दिँदैन, शिक्षा मात्रै दिन्छ। र येशू ख्रीष्टले हामीलाई जीवन दिनुहुन्छ, खराब नगर्ने र असल गर्ने जीवन दिनुहुन्छ। असल गर्ने, खराब नगर्ने, असल गर्ने जीवन दिनुहुन्छ। तपाईँ त्यो जीवन चाहिएको छैन र खराब नगर्ने शक्ति, असल गर्ने शक्ति उहाँले दिनुहुन्छ। पढ्दै जाऊ।
किनकि जब तिमीहरू पापका दास थियौ तब धार्मिकताको लेखी स्वतन्त्र थियौ।
धार्मिकताबाट एकदमै बिछोड भएर, अलग भएर पापको दास भनेको थियो।
तब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ
जुन कुरा अहिले शर्माउँछौ हो, हामीले गर्न नपर्ने कुरो भने शर्माउँछौ तिमीहरू।
त्यस बेला ती कुराहरूमा तिमीहरूका फल कस्तो थियो?
तिमीहरूको फल कस्तो थियो? हत्या गर्न, चोरी गर्न, जुन कुरो अहिले शर्माउँछौ, जुन कुरा हामीले कसैले भन्दा पनि लाज लाग्छ तिमीलाई, यो भ्रष्टाचारी हो, चोर हो भनेर जेलमा गएछ भन्दाखेरि कस्तो लाज लाग्दैन? लाग्छ नि त। त्यस्तो थियो। तर अब के भयो?
किनकि ती कुराहरूको अन्त्य मृत्यु हो।
त्यो कुरोको अन्त त मृत्यु हो। लाज मर्नु भन्छ नि, लाज नहराएको हो, के छ, लाज हराएको नकटी नकटो भन्छ नि, त्यस्तै।
तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर
अब पापबाट स्वतन्त्र भयो र परमेश्वरको दास भएर
तिमीहरूको फल तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ
तिमीहरूको फल के हुन्छ? जीवनको फल पवित्र, तिमीहरूको निम्ति पवित्रताको निमित्त, पवित्रता धार्मिकताको निमित्त हुन्छ।
र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो।
त्यसको अन्त चाहिँ अनन्त जीवन, अनन्त अनन्त स्वर्गमा त्यसको प्रतिफल हो। अनन्त अन्त परमेश्वर, अनन्तका परमेश्वर। सुरु कहिले अनन्त अनन्तभन्दा पहिल्यै परमेश्वर हुनुहुन्थ्यो, अब अनन्त अनन्तसम्म उहाँ नै हुनुहुन्छ। उहाँसित सँगै बस्नलाई उहाँ जहाँ हुनुहुन्छ, चाहे स्वर्ग भन्नुहोस्, चाहे परमधाम भन्नुहोस्, त्यहाँ हामी बस्नको निम्ति जानेछौँ। म तिमीहरूको निम्ति ठाउँ तयार पार्छु, म लिन आउँछु भन्नुहुन्छ, त्यहाँ जान्छौँ हामी। आज चुक्नुभयो भनेदेखि सधैँको निम्ति चुक्न सक्नुहुन्छ, सधैँको निम्ति तपाईँ हार खाएको व्यक्ति हुनुहुन्छ, सधैँको निम्ति बिछोड भएको व्यक्ति हुन सक्नुहुन्छ। अब कसका दास? त्यो पवित्र धार्मिकताको दास अनन्त जीवन। त्यसपछि
किनकि पापको ज्याला मृत्यु हो,
पापको ज्याला के हो? काम गरेपछि ज्याला पाउँछ नि, पापको जस्तो ज्याला पाउँछ, कसैको खेतबारीमा काम गरे पनि ज्याला पाउँछ, त्यो काम गरेको ज्याला, चाहे अफिसमा काम गरेको ज्याला पाउँछ। तर यहाँ पापको ज्याला मृत्यु, उपाय नास्ति, उपाय छैन।
मृत्यु हो।
पापको ज्याला त मृत्यु नै हो नि त। पापले त मार्छ नि त। पाप अजिङ्गर जस्तो छ, टाउकैबाट खान्छ। अनि
तर परमेश्वरको अनुग्रहको वरदान,
परमेश्वरको अनुग्रह र कृपा एफिसी 4:4 हेरौँ त, 2:4 कि 2:4 हेर्नु, 2:4 हेरौँ त, एफिसी 2:4 एफिसी 2 अध्यायको 4 पददेखि हेरौँ।
तर परमेश्वरले कृपा निधान भएर
परमेश्वरले कृपा निदान भएर
उहाँको महाप्रेमले
उहाँको महाप्रेमले, होइन सानो प्रेम प्रेम भन्छ, महाप्रेमले गर्दाखेरि एउटा पवित्र प्रेम, धार्मिकताले भरपुर प्रेम, महाप्रेमले गर्दा
हामीलाई प्रेम गर्नुभयो।
हामीलाई प्रेम गर्नुभयो। परमेश्वर कृपा निधान भएर, कृपाका धनी भएर उहाँको महाप्रेमले गर्दा प्रेम गरेर स्वयं परमेश्वर रूपमा मानिस बनेर आएर, अवतार बनेर आएर हाम्रो पापको निम्ति बलिदान हुनुभयो र उहाँको रगतले क्षमा पाएर हामी आज उहाँको सन्तानमा जी उठ्नुभयो, उहाँ जीवित बनाउनु भयो र हामीलाई अनन्त अनन्त हाम्रो आत्मालाई सधैँको निम्ति जीवित बनाएर आफू कहाँ लानुहुनेछ। अब हामीले हिब्रू 9 अध्यायमा हेर्छौँ। हिब्रू 9 अध्यायको 22, 23, 24।
हिब्रू 9 को
किन येशू ख्रीष्टलाई बलिदान, 9 अध्यायको 22, 23, 24।
औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पाप मोचन हुँदै हुँदैन।
रगत नभए के छ नि प्रायश्चित, रगत नभइकन पाप मोचनको लागि रगत बलिदान हुनु पर्यो र पाप मोचनको लागि रगत नबगाइकन हुँदैन। अब के छ भने शहीद,
यसै
शहीदको रगतले देशमा स्वतन्त्र हुन्छ भनेदेखि येशू ख्रीष्टको रगतले मृत्युले संसारको पापदेखि मुक्ति दिन्छ। त्यसपछि
यसै कारण स्वर्गका कुराहरूका नमुनाहरू चाहिँ यिनैबाट, तर स्वर्गमै भएका कुराहरू आफै त यी भन्दा बढ्ता उत्तम बलिदानले शुद्ध पारिनु आवश्यक थियो।
उत्तम बलिदान, बिना बलिदान पाप क्षमा नहुँदाखेरि बिना मानिसले पाप गरे के गर्ने? कुखुरा बाख्रालाई थुन्ने। मानिसले पाप गरे मानिसले दण्ड पाउँछ, मानिसै थुनिन्छ। त्यसै कारण हामीले पाप गरेको छ, हाम्रो मानिसकै रूप लिएर आएर मानिस नै रूपमा बलिदान भएर हामीलाई छुटकारा दिनु हो। मानिसको पाप छुटकाराको लागि मानिसकै रगत चाहिन्छ नि त। के छ नि, कसैलाई हस्पिटलमा रगत चाहियो भने कुखुरा बाख्रा रगत लगाएर कि मानिसकै रगत चाहिन्छ? मानिसलाई मानिसकै रगत चाहिँदैन। हाम्रो पापको निमित्त मानिस रूप लिएर आफूले रगत बगाउनु भयो, मृत्युसम्म पुग्नुभयो, मृत्युलाई जितेर त्यो मरेकोबाट जीवित भएर चिहानबाट आउनुभयो। त्यही मरेको र मृत्युलाई जित्ने, अन्धकारलाई जित्ने, शैतानलाई जित्ने अनि कुकर्म अधर्मलाई जित्ने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ कहाँ आउनुहोस्। तपाईँ भित्र भएर त्यो मन मन्दिरमा भएर त्यो विजय दिन चाहनुहुन्छ। अनन्त जीवनको, अनन्त भनेको कहिल्यै पनि अन्त नहुने जीवन पाउनुहुनेछ। अझै पढौँ त, हेरौँ त।
किनभने ख्रीष्ट सक्कलीको नमुना गरी हातले बनाएको पवित्र स्थानभित्र होइन, तर अब हाम्रा निम्ति परमेश्वरको सामने प्रकट हुनलाई स्वयं स्वर्गमै प्रवेश हुनुभएको छ।
स्वयं त्यो बलिदानबाट स्वयं स्वर्गमा प्रवेश हुनुभएको छ। हामीलाई त्यहाँ लैजानुहुनेछ। म लान्छु भन्नुभएको छ, म छोड्दिनँ भन्नुभएको छ, म तिमी निराश नहो भन्नुभएको छ। त्यस कारण आज हामी आउनुहोस्। अनन्त अनन्त परमेश्वर, कहिल्यै पनि अन्त नहुने स्वरूप, अनन्त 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 पहिला यति हजार वर्ष उति हजार वर्ष भन्छ नि, होइन होइन, 2000 वर्षमा त अवतार बनेर आउनुभयो, त्योभन्दा पहिले आदिमा सबै कुरो बनाउनु भयो। आदि भनेको कहिले कहिले हो, तिथि मिति कहिलेदेखि हुनुहुन्थ्यो हाम्रो परमेश्वर? कहिले हुनुभन्दा पहिल्यैदेखि हुनुहुन्थ्यो। आदि भनेपछि त कहिले कहिले सबै कुरा सुरु उहाँबाट, केही कुरो सुरु हुनुभन्दा पहिले उहाँ हुनुहुन्थ्यो। त्यही परमेश्वर हामीले भरोसा गर्न छ। मेरा दाजुभाइ दिदीबहिनी, हामी एउटै परिवारका हौँ। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनुहुन्छ। मैले योभन्दा पहिला बोलेको छु तपाईँहरूसित, सबै मानिसलाई परमेश्वरको स्वरूपमा बनाउनु भएको छ। आफ्नै मन्दिर हुनलाई बनाउनु तपाईँ नै परमेश्वरको स्वरूप भएर आज पापले कुरूप बनाएको छ, त्यो पापबाट स्वतन्त्र भएर फेरि धार्मिकताले एउटा परमेश्वरको धार्मिकता पवित्रले एउटा असल रूप बनेर हामी त्यहाँ जानेछौँ। अरू
अझै बारम्बार आफैलाई अर्पण गरौँ भनेर होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै होइन तर अर्काकै रगत लिएर पवित्र स्थानभित्र पस्ने गर्दछन्। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्थ्यो, तर अब युगको अन्तमा आफ्नै बलिदानले पाप हटाउनलाई उहाँ एकैचोटि प्रकट हुनुभएको छ।
आफ्नै बलिदानले मानिसको पाप हटाउनलाई एकैचोटि बलिदान भएर अनि उहाँ अनन्त स्वर्गमा जानुभएको छ, उहाँबाट लिन आउनुहुनेछ। हाम्रो आशा भरोसा त्यही हो। आजसम्म विश्वास गर्नुभएका तथा अहिलेसम्म ख्रीष्टसँग विश्वास नगरेका सबैलाई यो सन्देश हो। मैले कुनै भेद पक्ष गरेका छैन, सबै परमेश्वरकै स्वरूपमा। यदि कसैले भन्छ म परमेश्वरलाई प्रेम गर्छु, मानिसलाई घृणा गर्छन्, झुटा हो। देखेको मानिसलाई प्रेम गर्न नसक्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। देखेकै परमेश्वरलाई उसले आदर इज्जत प्रेम गर्न सक्दैन भने नदेखेका परमेश्वरलाई कसरी प्रेम? देखेकै परमेश्वरको स्वरूप त्यो मानिस हुन्। मानिस रूप भएर येशू ख्रीष्ट आउनुभयो। देखेकै परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। यस संसारमा देखेका थिए मानिसले, अहिले हामीले विश्वासले भरोसा गर्छौँ र एक दिन उहाँ लिन आउनुहुन्छ। आफूले देखेका आफ्नै दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्न नसक्ने नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन भनेर बाइबलले छ। यदि कसैले आफ्नो भाइलाई घृणा गर्छ र नदेखेका परमेश्वरको म विश्वास गर्छु, त्यो पत्याइँदैन। यदि कसैले आफ्नो भाइलाई घृणा गर्छ भने त्यो चाहिँ नि उहाँको राज्यमा जान्छ। कसैलाई पनि घृणा गर्न पाइँदैन, अन्धकार हो त्यो। आउनुहोस् हामी, तपाईँ सबैको लागि म प्रार्थना गर्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद होस्।
आज यो वचनमा भरोसा गरेर अनन्त जीवन पाउन, अनन्त स्वर्ग पाउनलाई सहायता गर्नुहोस्। एउटा काली बाख्रीले हरियो तितेपाती खाएर गुलियो र सेतो दुध बनाए झैँ हाम्रो जीवन त्यस्तै भइराखेको होस्। आमेन। आउनुहोस्, हामी छोटकरीमा भन्छु। काली बाख्रीले हरियो तितेपाती खान्छ, गुलियो र सेतो दुध दिन्छ। एउटा काली बाख्रीले त तितेपातीलाई गुलियो र सेतो दुध बनाउँछ भनेदेखि तपाईँ र मेरो जीवन पाए येशू ख्रीष्टले के बनाउन सक्नुहुन्न र? धार्मिकताले भरपुर, पवित्रताले भरपुर, इमान्दारिताले भरपुर जीवन बनाउनुहुन्छ। कुनै पनि वैज्ञानिकले तितेपातीलाई कारखानामा हालेर दुध बनाउँदैन। वैज्ञानिक त एउटा काली बाख्रीले जति पनि गर्न सक्दैन, तर एउटा काली बाख्रीले त्यो बाख्री नै सृष्टि गर्ने परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। हाम्रो जीवनलाई तितो होला, विषालु होला, त्यसलाई खिरो एकदम विषालु हुन्छ। खिराको चोप आँखा पऱ्यो भने आँखै फुट्छ, गालामा पऱ्यो भने गालामा फोका उठ्छ। त्यो खिरोको पातलाई फेरि त्यो काली बाख्रीले खाएर फेरि त्यसबाट गुलियो र सेतो दुध दिन्छ। त्यस फेरि त्यो खिराको चोप लगाएको ठाउँमा बाख्रीको दुध लगाइदियो भने निको हुन्छ। अचम्म छ। र सृष्टिमै हामी देख्छौँ कसरी परिवर्तन हुन्छ। त्यस कारण त्यो काली बाख्रीले भन्दा पनि उहाँ सृष्टिकर्ता, त्यस्तो जनावरलाई पशुलाई बनाउने सृष्टिकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ नै मेरो प्रभु हुनुहुन्छ, तपाईँ नै मेरो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह अन्तमा म भन्दैछु हजुरहरूलाई, भजन सङ्ग्रह 139 को 16 पद। अब यो अझै पनि तपाईँ मान्नुहुन्न, यहाँ प्रमाणित गर्दैछु मैले बाइबलबाट है, परमेश्वरको वाणीबाट मैले। आउनुहोस्, नडराइकन आज नहिचकिचाइकन प्रभु येशूलाई विश्वास गर्नुहोस्।
मेरो रचना नभई तपाईँका आँखाले
मेरो रचना हुनुभन्दा पहिले तपाईँका आँखाले मलाई देखेका थिए।
मलाई देखेका थिए। म अपूर्ण रूपमै भएको तपाईँका आँखाले देखेका थिए
म अपूर्ण रूपमै भएको तपाईँका आँखाले देखेका थिए।
र मेरा सबै अङ्ग जो दिनदिन बन्दै थिए आएका थिए,
मेरा अङ्गहरू जो दिन दिन बनिँदै आएका थिए, दिन दिनौँ बनिँदै आएका थिए,
ती नबनिँदै तपाईँका पुस्तकमा ती लेखिएका थिए।
ती नबनिँदै तपाईँको पुस्तकमा ती लेखिएका थिए। के अरे? ती नबनिँदै हजारौँ हजार वर्ष पहिले हाम्रो सबै अङ्ग प्रत्यङ्ग उहाँको किताबमा लेखिएका थिए अरे। सुन्नुहोस्, मेरो बुढी औँलाको छाप संसारको कुनै पनि मान्छेसित मिल्छ? 7.5 अरब मान्छेको बिचमा पनि एउटा औँलाको छाप मिल्दैन भने यसरी भिन्दै हेर्दा एउटै तर भिन्दै। कुनै पनि वैज्ञानिकले नक्कल गर्न सक्छ? सक्दैन। अचम्म छ, कुनैसित मिल्छ? मिल्दैन। लेखेर मात्रै त त्यो साइन छ, यो साइन परमेश्वरले सिग्नेचर सही गर्न दिनुभएको छैन, यो चाहिँ ल्याप्चे मेटिँदैन, सक्दैन कसैले। संसारका 7.5 अरबको जानुहोस्, मधेसको सालघारीमा जानुहोस्, त्यहाँ सालको पातको भित्र रेसाहरू हेर्नुहोस्, रेखाहरू, एउटा पात निकाल्नुहोस् करोडौँ पातबाट, त्यो मिल्दैन। यसरी भिन्दै बनाउने परेछ। ती नबनिँदै तपाईँको पुस्तकमा एउटा इन्जिनियरले घर बनाउँदाले त्योभन्दा पनि बढी नबनिँदै। मत्ती रचित सुसमाचार 10:30 हेर्नुहोस् त के भन्नुभएको छ अझै। येशू ख्रीष्ट आफैले भने है, मैले भने होइन।
मत्ती 10:30। तर तिमीहरूका शिरका केशहरू समेत पनि सबै गन्ती भएका छन्,
मेरा दाजुभाइ दिदीबहिनी छोराछोरी बालक बालिका, तपाईँहरूको शिरको केस पनि गनेर राख्नुभएको छ। तपाईँले गर्नुपर्छ कहिले? मेरो बाबुले मेरो आमाले कहिले कसै बुवा आमाले कहिले पनि, तर उहाँले यति माया गर्नुहुन्छ कि तपाईँले मलाई मेरो शिरको केस पनि गरेर राख्नुभएको छ। शिरको केस पनि एउटा एउटा गनेर राख्नु, हरेक व्यक्तिको छुट्टा छुट्टै हिसाब छ। उहाँको पुस्तकमा लेख्दाखेरि हाम्रो शिरको केस पनि लेखिएको थियो, तिमीलाई यति माया गर्छु, तिम्रो शिरको केस पनि। त्यहाँ के भनिएको छ? शिरको केस पनि गरेर त्यसपछि
यसकारण तिमीहरू नडराओ,
नडराउ, तिमीलाई डराउन पर्दैन, शिरको केस पनि गरेर राखेको छु, मेरो इच्छा पनि तिम्रो एउटा शिरको केस पनि गर्दैन। आउनुहोस्,
तिमीहरू धेरै भँगेराहरू भन्दा बढ्ता मूल्यका छौ।
त्यति मात्रै, नडराउ तिमी, तिम्रो शिरको केस पनि गरेर राखेको छु। आउनुहोस्, यति माया गर्ने परमेश्वरलाई हामी भरोसा गरौँ, विश्वास गरौँ, अघि बढौँ। आउनुहोस्, हामी फेरि प्रार्थना गरौँ।
परमेश्वर पिता, तपाईँले हाम्रो शिरको केस पनि गरेर राख्नुभएको छ। तपाईँ यति माया गर्नुहुन्छ, यति वास्ता गर्नुहुन्छ, यो मौका दिनुभयो तपाईँको बारेमा बोल्न भन्न, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ सारा सृष्टिका मालिक, सारा सृष्टि गर्ने परमेश्वर, तपाईँ बिना केही पनि बनिएन, एक चिम्टी माटो पनि बनिएन। हे परमेश्वर पिता, तपाईँ जीवनलाई परिवर्तन गरेर धार्मिकता, पवित्रता, सत्यता, इमान्दारिताले भरिदिनुहुन्छ। तपाईँलाई महिमा होस्। माग्छौँ येशूको नाउँमा।
आमेन।
आमेन। तथास्तु।
धन्यवाद दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई आजको वचन कस्तो लाग्यो? साँच्चै नै मानिसले चाहेर नै पाप गर्दछ, तर त्यो पापबाट पनि मुक्ति पाउने बाटो प्रभु येशू ख्रीष्टले हामीलाई प्रशस्त दिनुभएको छ। र उहाँले अहिले जुन वचनहरू यहाँबाट दिनुभयो त्यो वचनलाई तपाईँले मनन गर्नुहोला, याद गर्नुहोला र त्यो अनुसार जिउने प्रयास गर्नुहोला। हामी अघि उहाँले भन्नुभयो चाहिँ जन्मन्छौँ एक्लै, मर्छौँ एक्लै। त्यही भएर तपाईँ जिउँदाखेरि तपाईँले कसले के भन्ला, तपाईँको समाजले के भन्ला, तपाईँको आफन्तले के भन्ला, तपाईँ आफूलाई आफू कुन प्रोफाइलमा हुनुहुन्छ, तपाईँ किन डराउनुहुन्छ? येशू ख्रीष्टको चरणमा आउनुहोस्। येशू ख्रीष्टले तपाईँलाई अनन्त मुक्तिको बाटो निश्चय नै दिनुहुनेछ। यति भन्दै आजको यो वचन, आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। कृपया यो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्टहरू लेख्नुहुन हार्दिक अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। जय मसीह।
जय।